महाराजजीसँगै यस कार्यक्रमकी प्रमुख आकर्षक केन्द्रबिन्दु हामी सबै सनातनीहरूलाई सत्मार्गमा अगाडि बढाउन सत्प्रेरणा दिनुहुने हामी सबैकी आस्थाकी धरोहर नेपाल आमाकी छोरी, यस धरतीकी धरतीपुत्री, आज देश विदेशमा जहाँ रहे पनि आफ्नो जन्मथलो यो देवलोक नेपालको नामलाई उच्च पन्थीमा राख्दै सनातन धर्मको ध्वजा फहर्याउन अगाडि बढ्नुभएकी आदरणीय पूज्य देवी प्रतिभाज्यूको आगमन भएको छ। श्रद्धेय देवीज्यूलाई विशेष सम्मान व्यक्त गर्दै जोरदार तालीका साथमा स्वागत गर्दछौँ। आज देवीज्यू सारङकोटको यात्रा पञ्चमुखी गणेश भगवानको दिव्य दर्शनसँगै त्यहाँको भव्य स्वागत र उपस्थितिसहित अहिले कथा पण्डालमा प्रवेश गरिसक्नु भएको छ। महाराजजीसँगै मैले भिडियो मार्फत देखेको थिएँ, विशेष जनसैलाब थियो आज सारङकोटमा। जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। सुन्दर क्षेत्र पोखरा साँच्चीकै स्वर्गको एउटा टुक्रा र अनुपम उदाहरणका रूपमा देवीजीले लिनुभएको छ र पोखरा दर्शन गर्न पाउँदा आफूलाई असाध्यै भाग्यमानी महसुस गरेकी पनि देवीजीले बताउनु भएको छ। एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। मुक्तिको द्वार यस पोखरा र साँच्चीकै भन्ने हो भने अत्यन्तै पावन र पवित्र, अत्यन्तै प्रकृतिको छटाहरूले सुशोभित भूमि छ। यसै भूमिमा देवीज्यूका सुन्दर अमृतरूपी वाणीहरूले हामी सबैलाई मन्त्रमुग्ध बनाइरहेको छ। श्रद्धेय देवीज्यूलाई विशेष सम्मानका साथमा पुनः आजको यो दिनमा मञ्चमा हामी जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छौँ। जय हो, जय जय हो। माता पार्वतीको स्वरूप, राधा रानीको पावन स्वरूप साँच्चीकै भन्ने हो भने हामीले पूज्य देवीज्यूमा पाउने गर्छौँ र देवीज्यूको वाणीहरू असाध्यै सिद्धि छन्। ती वाणीहरूले हामीलाई हरेक मनमा दुःख पीर चिन्ताहरूलाई मेटाएर साँच्चीकै मन शान्ति बनाउने गर्छन्। यस्तो पवित्र कर्म, यस्तो पवित्र कार्यमा हामीलाई लाग्न प्रेरणा पनि देवीज्यूको वाणीहरूबाट हामीलाई मिल्ने गर्छ। तसर्थ श्रद्धेय नेपाल आमाकी छोरी पूज्य देवीमा हामी व्यास पूजनको कर्मलाई प्रारम्भ गर्दछौँ। जय होस्।
ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। हस्तं प्रक्षाल्यम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
राधे श्री राधे श्री राधे
ओम हरिः ओम मा इदं विष्णु विचक्रमे त्रेधा नितते पदं मा समूढमस्य पागुं सुरे स्वाहा।
राधे श्री राधे।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं।
हरिओम। बोल भागवत भगवानको, श्रीगण्डकी सत्कुण्डीय गायत्री कोटिहोम यज्ञको, आजको आनन्दको, राधा माधव भगवानको, बाँके बिहारी लालको, पशुपतिनाथ भगवानको, एकमात्र मुक्तिको द्वार मुक्तिनाथ भगवानको जय होस्।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
तस्मै श्री गुरवे नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः।
हरिओम। बोले राधा कृष्ण भगवानको, भागवत भगवानको।
जय हो,
ल अब आरतीमा हामी प्रवेश गर्नेछौँ र पूज्य ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय नेपाल पोखरा शाखाकै सञ्चालिका ब्रह्मकुमारी राजयोगिनी अमृत दिदीको करकमलबाट हामी दीप प्रज्वलित गरी भागवतीय चर्चा परिचर्चाहरू हामी सबैजनालाई यो कर्ममा अगाडि बढ्न साँच्चीकै भने सत्प्रेरणा दिँदै अगाडि बढ्नुभएकी व्यासमा आसीन सर्दै नेपाल राष्ट्रकी छोरी देवी प्रतिभाज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध र स्वागत गरिदिनका निम्ति अनुरोध गर्दै अब भने श्रद्धेय देवीज्यूका सुन्दर वाणीहरू नै हामी श्रवण गर्नेछौँ।
जय हो,
तसर्थ आउनुहोस्, उनी भगवान श्रीकृष्ण कन्हैयालालको वाग्मयी प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथा अब श्रद्धेय देवीज्यूको मुखारविन्दबाट प्रस्तुत हुन्छ। सबैले भनौँ प्यारसँग राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, सीतारामचन्द्र भगवानको, आजको आनन्दको। हात यति उठ्छ, यति उठाउन मिल्दैन, समस्या छ छैन नि? यस्तो गर्नु त समस्या छ कि छैन हेर्छु। अलि सिधा बनाउनुहोस् त, सिधा क्या हात यस्तो टक्क, समस्या रहन्छ नि त, अल्छी रहेछ हजुरहरू होइन? र हात माथि उठाएर बजाउनुहोस् ताली। त र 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 जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै अबको आवाज पूज्य देवीज्यूबाट।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री परमात्मने नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय सालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपु एक, इनके पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ पर्यन्तां वन्दे गुरु परम्परां। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली, तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नाबला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोली माखन चोर भगवान को, आज को आनंद को, भक्त वत्सल भगवान को, कोटि होम महायज्ञ को जय जय श्री राधे श्याम, जय जय श्री सीता राम।
जय हो, जय हो, जय हो, जय हो,
सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ हजुर? चलिए बोलिए बांके बिहारी लाल की
जय हो,
राधा रानी सरकार की। मेरी बिनती यही है राधा रानी, कृपा बरसाए रखना, कृपा बरसाए रखना है।
कृपा बरसाए रखना,
मेरी बिनती यही है राधा रानी, कृपा बरसाए रखना हो,
कृपा बरसाए रखना, कृपा
कृपा बरसाए रखना।
हो महारानी, कृपा बरसाए रखना।
बोलो राधा राधा श्री राधा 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 श्री राधा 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 राधा।
राधा राधा श्री राधा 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 राधा।
मेरी बिनती यही है राधा रानी, कृपा बरसाए रखना।
हो महारानी कृपा बरसाए रखना।
मुझे तेरा ही सहारा ब्रज रानी,
मुझे तेरा ही सहारा ब्रज रानी,
मुझे तेरा ही सहारा ब्रज रानी, चरणों से लिपटाए रखना है।
कृपा बरसाए रखना, कृपा बरसाए रखना।
राधा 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 श्री राधा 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 राधा
श्री राधा श्री राधा श्री राधा श्री राधा।
श्री राधा श्री राधा श्री राधा श्री राधा। ओ
मेरी विनती यही है राधा रानी, कृपा बरसाए रखना।
महारानी कृपा बरसाए रखना।
दोनों हाथ उठाएर झुम्दै जय हो। और छोड़ दुनिया के झूठे सारे नाते, किशोरी तेरे दर पे आ गया।
हो महारानी किशोरी तेरे दर पे आ गया।
छोड़ दुनिया के झूठे सारे नाते, किशोरी तेरे दर पे आ गया।
हो राधा रानी किशोरी तेरे दर पे आ गया।
मैंने तुमको पुकारा महारानी,
मैंने तुमको पुकारा महारानी,
मैंने तुमको पुकारा महारानी, इस जग से बचाए रखना है।
कृपा बरसाए रखना महारानी, कृपा बरसाए रखना।
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
श्री राधा श्री राधा श्री राधा श्री राधा।
श्री राधा श्री राधा श्री राधा श्री राधा।
मेरी विनती यही है राधा रानी, कृपा बरसाए रखना।
हो महारानी कृपा बरसाए रखना। देखो
के रंग में रंग के मैं डोलूं ब्रज गलियन में।
हो महारानी मैं डोलूं ब्रज गलियन में।
तेरे नाम के रंग में रंग के मैं डोलूं ब्रज गलियन में।
हो महारानी मैं डोलूं ब्रज गलियन में।
लागी राधा श्री राधा नाम वाली,
लागे राधा श्री राधा नाम वाली,
लागी राधा श्री राधा नाम वाली, लगन लगाए रखना है।
कृपा बरसाए रखना महारानी, कृपा बरसाए रखना।
बोलो राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
राधा राधा श्री राधा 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 श्री राधा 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 राधा
श्री राधा श्री राधा श्री राधा श्री राधा।
श्री राधा श्री राधा श्री राधा श्री राधा।
हो मेरी विनती यही है राधा रानी, कृपा बरसाए रखना।
हो महारानी कृपा बरसाए रखना,
राधा रानी
बरसाए रखना,
ओ महारानी
कृपा बरसाए रखना।
मेरी विनती यही है राधा रानी, कृपा बरसाए रखना।
हो महारानी कृपा बरसाए रखना,
ओ राधा रानी
कृपा बरसाए रखना,
ओ महारानी
कृपा बरसाए रखना,
ओ ब्रज रानी
कृपा बरसाए रखना,
ओ राधा रानी
कृपा बरसाए रखना,
ओ महारानी
कृपा बरसाए रखना,
ओ राधा रानी
कृपा बरसाए रखना,
ओ ब्रज रानी
कृपा बरसाए रखना।
बोलिए राधा रानी सरकार को
जय हो,
आज को आनंद को एक बार जोर से बोलो,
जय हो। राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना। हिजोको दिनमा हामीहरूले भगवान श्री कृष्णजीको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथा श्रवण पान गरेका थियौँ। आज पनि भगवानको यो सुन्दर ग्रन्थ भागवत कथा श्रवण पान गर्नेछौँ। निरन्तर हामीहरूले 4 दिनदेखि कथा सुनिरहेका छौँ और आज म आएको 5 दिन भयो। अब केवल आजको दिन मिलाएर 10 दिन म हजुरको पोखरामा बस्नेछु। हजुर हिजो आउनु भएको थियो कि थिएन? थिएन। जो जो आउनु भएको थियो हात उठाउनुहोस् त। वाह क्या बात, आफ्नो लागि ताली बजाउनुहोस् और जोडले बजाउनुहोस् न। हाँ, भोलि पनि आउनुहोला। नित्यप्रति पोखरामा त उत्सव चलिरहेको छ। जस्तो प्रकारले हामी दसैँ त्योहारमा महिनौ पहिलादेखि तयारी गर्छौँ, दसैँमा कौन सा कपडा लगाउने, कसको कसको घरमा टीका लाउने, सब तयारी हुन्छ कि हुँदैन? त्यस्तै उत्सव, दिव्य उत्सव। अब कोटी होमको मतलब कुछ चाडबाड जस्तो लाग्न थालिसक्यो। कति रमाइलो हुन्छ है, रोज नयाँ नयाँ लुगा लगाएर सुन्दर बनेर मेकअप गरेर कोटी होममा आउनु पाइन्छ। यो त एउटा उत्सव जस्तै हो, चाड पर्वको जस्तै हो। पोखरावासीले यो सुन्दर अवसरलाई छोड्न हुँदैन। यदि हजुरका रिश्तेदार, नातेदार, सम्बन्धी और दोस्रो जिल्लामा पनि हुनुहुन्छ भने सबैलाई फोन गरेर बोलाउनुहोला, हाम्रो पोखरामा आउनुहोस्, ठुलो उत्सव भइरहेको छ, महिनौसम्म चल्ने यो विशाल कोटी होम। कलियुगमा यस्तो कोटी होमको दर्शन गर्न पाउनु सानोतिनो पुण्यको प्रभावले पाइँदैन। एउटा कुरा भन्दिम, यदि हजुरका घरमा घरका सदस्य एकदमै राम्रो छन् भने पनि त्यो हाम्रो पुण्यको प्रभावले प्राप्त हुन्छ। कसैको छोराछोरी एकदम असल छ भने त्यो पनि पुण्यले पाइन्छ। हजुरको सासू बुहारी राम्रो मिल्नु भएको छ भने त्यो पनि पुण्यले पाइन्छ। अरू म हजुरलाई निवेदन गर्न चाहन्छु, हर राम्रो कुरा यदि हामीलाई प्राप्त हुन्छ भने त्यो पुण्यले प्राप्त हुन्छ। और हजुरलाई त कलियुगमा जन्म भए तापनि, पोखरामा जन्म भए तापनि कोटी होमको दर्शन हजुरले आफ्नै गाउँघरमा, आफ्नै ठाउँमा पाउनु भएको छ। यो सानो पुण्यले पाउनु भएको होइन, ठुलो पुण्यको उदय भएको छ। यो समस्त पोखरेली जनताहरूको, भक्तहरूको पुण्यको फल हो हजुरको पोखरामा कोटी होम भइरहेको छ। बोलिए कोटी होम महायज्ञको।
जय जय।
हिजोको दिनमा भागवत कथाको माध्यमबाट हजुरहरूले विविध प्रकारका सत्सङ्ग कथालाई सुन्नुभयो। सज्जन वृन्द, भागवत कथा सुन्न पाउनु पनि ठुलो पुण्यको प्रभावले हो। जबसम्म हामी माथि भगवानको कृपा बरस्दैन तबसम्म हामी सत्सङ्गको एक अक्षर पनि सुन्न पाउँदैनौँ। सत्सङ्गले जीवनलाई सुन्दर दिशा देखाउँछ। सत्सङ्गले हाम्रो जीवनलाई सत्मार्गकी ओर मोड्दछ। म त हजुरलाई निवेदन गर्न चाहन्छु, केवल हजुरहरू नआउनुहोस्, आफ्नो बच्चालाई पनि ल्याएर आउनुहोस्, आफ्नो छोराछोरीलाई पनि लिएर कथा सुन्न आउनुहोला। यस्तो गर्ने से के हुन्छ? छोराछोरीलाई पनि यदि अहिले हजुरको चल्छ घरमा, हजुरको छोराछोरीले हजुरले भनेको मान्नुहुन्छ भने अवश्य लिएर आउनुहोस्, किनकि अहिलेको सत्सङ्गको प्रभावले हजुर बुढो भइसकेपछि ती छोराछोरीहरूले हजुरको सेवा गर्नुहुन्छ, क्योंकि यहाँबाट संस्कारको वितरण भइरहेको छ। जबसम्म हामीहरू बाल बच्चालाई संस्कार दिँदैनौँ, सत्सङ्गबाट सँग जोड्दैनौँ, तबसम्म हामीहरू असल मातापिता बन्न सक्दैनौँ। एक असल मातापिताको कर्तव्य के हो? हामीहरू अक्सर आफ्नो छोराछोरीको गल्ती ढुँड्दछौँ, गल्ती निकाल्छौँ। तर म निवेदन गर्न चाहन्छु, यदि आमा बाबा भइसकेपछि आफ्नो कर्तव्यलाई, आफ्नो दायित्वलाई हजुरले एकदम राम्रो ढङ्गले निभाउनु भएको छ भने हजुरको सन्तान कहिले पनि कुपात्र हुँदैन। हजुरको घरमा जन्म लिएको सन्तान सधैँभरि हजुरको सम्मान गर्ने हुन्छ। त्यसको लागि बाल्यावस्थादेखि नै, बचपनबाट नै भगवानसँग जोड्नुहोस्, सत्सङ्गसँग जोड्नुहोस्। भनिन्छ भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अनमोल हुन्छ। एकदम भोकाएको व्यक्तिलाई भोजनको महिमा थाहा हुन्छ। यदि हजुरको घरमा खुब अन्न छ, हजुरले खुब खाइराख्नु भएको छ भने भोजन वेस्ट भए तापनि हजुरलाई त्यसको महिमा थाहा हुँदैन। और जसले दिन रात खान पाएको छैन, सडकमा भिख मागेर खाइरहेको छ, वास्तवमा भोजनको महिमा उसलाई थाहा हुन्छ। जो व्यक्ति भोकले तडपिएको हुन्छ उसलाई रोटीको चावलको महिमा थाहा छ। और जो व्यक्ति जसको घरमा सन्तान त छ तर कुपात्र छ, सज्जन सन्तान छैनन्, मातापिताको सम्मान हुँदैन, घरमा बोल्ने मर्यादा छैन भने तिनीहरूलाई सत्सङ्गको महिमा महसुस हुन्छ। यदि समय हुँदा नै हामीहरूले थोरै सत्सङ्गमा मोड दिएको भए, थोरै संस्कार दिएको भए आज यो दिन देख्न पर्दैन थियो। त्यसै कारण बच्चाहरूलाई पनि अवश्य लिएर आउनुहोस्। जीवनमा संस्कार और शिक्षाको बहुत ठुलो महिमा छ। हामीहरू यो त विचार गर्छौँ कि बच्चा अब ठुलो भयो, उसलाई राम्रो शिक्षाको आवश्यक छ। कुन स्कुलमा, कुन कलेजमा, कुन देशमा पढाउँदा हाम्रो छोरा हाम्रो छोरी शिक्षित हुन्छन् भन्ने हामीलाई हर पल याद हुन्छ। हामीहरूले हर समय चिन्तन गर्छौँ। तर शिक्षाको साथमा कस्तो गर्दा हाम्रो बच्चालाई राम्रो संस्कार मिल्ला, त्यो कुराको पनि याद यदि हजुरहरूले गरिदिनु भयो भने हजुरको वृद्धावस्था वृद्धाश्रममा कट्ने छैन। शिक्षाको साथमा संस्कार दिनुहोस्। जस्तो सिक्काको दो पहलु हुन्छ, त्यस्तै जीवनको पनि दुईवटा पहलु हुन्छ। जीवनमा बहुत जरुरी शिक्षा और संस्कार। घरमा कुरा गर्दै हुनुहुन्छ भने कुन मर्यादाले बोल्ने, आमा बाबासँग बोल्दाखेरि कस्तो टोन युज गर्ने, त्यो पनि बचपनबाट सिकाउनुपर्छ। त्यसै कारण पोखरामा अहिले त महिनासम्म यो सत्सङ्ग, यो आयोजन भइरहेको छ। हजुरहरू आफ्नो छोराछोरीलाई अवश्य लिएर आउनुहोला। प्यार से बोलो, थोडा जोड से बोलो न। तो हजुरहरूले हिजोको दिनमा श्री शुकदेवजी महाराजको जन्म कथा श्रवणपान गर्नुभएको थियो और आजको दिनमा सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउनुहुन्छ राजा परीक्षितको बारेमा। यहाँ मुनिहरूले सोध्नुभयो, प्रभु हजुरले यो त बताउनुभयो कि शुकदेवजी महाराज को हुनुहुन्छ, कसरी उहाँको अवतार भयो, किन जन्म लिनुभयो, सब बताउनुभयो। शुकदेवजीको परिचय त हजुरले गराउनुभयो। अब भागवत कथाको प्रमुख श्रोता राजा परीक्षितको बारेमा पनि हामी सुन्न चाहन्छौँ। शुकदेवजी प्रमुख वक्ता हुनुहुन्छ, राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ। राजा परीक्षितजी कस्तो हुनुहुन्छ, को हुनुहुन्छ? तब सूतजी महाराज भन्नुहुन्छ, म उहाँको जन्म कथा हजुरलाई विस्तारपूर्वक सुनाउनेछु। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्ध चलिरहेको छ। हजुरहरूले सुन्नुभएको होला महाभारतको विशाल युद्धको बारेमा। विशाल युद्ध भयो महाभारतको। त्यस विशाल युद्धमा पाण्डवहरूलाई जित प्राप्त भयो और कौरवहरूलाई हार प्राप्त भयो। किन पाण्डवहरूले किन जिते और कौरवमा कस्तो कमी थियो, के कारणले हार्न पर्यो यति ठुलो युद्धमा? त भन्दा श्री सूतजी महाराज भन्नुहुन्छ कि मुनियो, भगवान कृष्णलाई पाण्डवले आफ्नो पक्षमा राखेका थिए। पाण्डवको पक्षमा भगवान कृष्ण हुनुहुन्थ्यो। भगवानले यो अप्सन कौरवलाई पनि दिनुभएको थियो र पाण्डवलाई पनि दिनुभएको थियो, तिमीलाई को चाहिन्छ आफै चयन गर। त्यो समयमा पाण्डवले भगवानलाई चुज गरे, छाने, और कौरवले भगवानका सेनालाई छाने। जुन टिममा जसको साथमा भगवान हुनुहुन्छ उसको जीवनमा कहिले पनि हार प्राप्त हुँदैन। सानो तिनो उतार चढाव सबको जीवनमा आउँछ। सज्जन वृन्द, सुख हाम्रो जीवनमा सुख हमेसा रहँदैन। यदि जीवनमा सुख छ भने केही समयपछि दुःख पनि आउँछ। जस्तो प्रकारले दिन पश्चात रात आउँछ, त्यस्तै प्रकारले सुखपछि दुःख आउँछ। यदि हजुरको जीवनमा धेरै दुःख छ भने त्यो समयमा नडराउनुहोला। हाम्रो बानी कस्तो छ, यदि अलिअलि पनि दुःख आयो भने हामी खुब रुन्छौँ, भगवानलाई गाली गर्छौँ, हे भगवान हामीले हजुरको पूजा गरेको और हजुरले हामीलाई नहेर्नु भएको, दुःख दिनुभयो, आजबाट हामी पूजै नै गर्ने। यदि घरमा दुःख चल्यो भने भगवानको मन्दिरमा दियो बल्दैन, बिहान शाम सुबह गर्ने आरती पनि घुम्दैन, आरती गरिँदैन, दियो जलाइँदैन और भोग लगाइँदैन। के भगवान मान्नु, बसिराख्ने हाम्रो काम नगर्ने, यस्तो पनि भगवान हामीलाई रिस उठ्छ। यदि जीवनमा दुःख आयो भने एक पलमा भगवानलाई छोडिदिन्छौँ, यसलाई विश्वास भनिँदैन। यदि हजुर सचमा भगवान हाम्रो साथ रहनुहोस् चाहनुहुन्छ भने अटुट विश्वास हुनुपर्छ। हामी भगवानलाई त दोष दिन्छौँ, देखो इंसानको मनुष्यको आदत हो हजुर, अरूलाई त दोषारोपण छिट्टो गर्छौँ तर आफूभित्रको कमी कोहीले पनि कहिले देख्दैन। कसैसँग लडाइँ झगडा भयो भने पनि हामी सामनेवाला उसैको गल्ती देख्छौँ, अरे उसले यसो भन्यो यसो गर्यो, पुरा गल्ती अर्कैको, आफू त खुब अच्छा सुन्दर, हाम्रो त केही गल्ती छैन। प्यार से बोलो, यस्तै हुन्छ। पाण्डवहरूले भगवानलाई चयन गरे। निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जस्तो सुकै परिस्थिति आओस्, जीवनको हर समय भगवानलाई आफ्नो साथमा राख्नुहोस्। साथमा राख्नुको अर्थ के हो? केवल भगवानको विग्रह लिएर हिँड्ने होइन, भगवानको मूर्तिलाई साथ राख्नु भनेको होइन। हजुर एक्जाम दिन जानुहुन्छ, हजुर कई तमाम काम गर्नुहुन्छ, हजुर आफ्नो बिजनेस गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, हजुर खेती किसानी गर्नुहुन्छ, हर प्रकारको काम गर्नुहुन्छ। त्यो हर ठाउँमा भगवानलाई आफूभित्र राखेर जानुहोस्। यदि हर समय हजुरले आफूभित्र भगवानलाई लिएर हिँड्नु भएको छ भने हजुर कुनै पनि काममा असफल हुनु हुँदैन। यो विश्वासको साथमा म भन्न चाहन्छु, लेकिन विश्वास हुन जरुरी छ। अब पाण्डव लोग जब जीते, भगवान एक्लै पाण्डवको पक्षमा, पाण्डवको अर्जुनको सारथी हुनुभएको छ और कौरवले भगवानको सेनालाई चयन गरे, नारायणी सेनालाई आफ्नो साथमा राखे। भगवत कृपाले पाण्डवको विजय श्री मिल्यो, कौरव हारे। भगवान भन्नुहुन्छ जीत भएको दिनमा त्यही ठाउँमा बस्न उचित हुँदैन। जीत भएको दिनमा यदि त्यही जग्गामा बस्नु भएको छ भने जति बेला पनि शत्रु पक्षले आक्रमण गर्न बेर लाउँदैन। त्यही भएर सर्वप्रथम खुदको सुरक्षा स्वयं गर्नुहोस्। यो कुरा सबैमा लागू हुन्छ। हर माताले, हर नारीले, हर छोरीले आफ्नो सुरक्षा पहिले आफै बनाउनु पर्छ। भगवान भन्नुहुन्छ यहाँ बस्न सेफ छैन, हजुर टाढा जानुहोस्।
अब सुरक्षाको कुरा गरौँ भने पनि सुरक्षाको हाम्रो मेरो सुरक्षाको त बहुत चर्चा आउँछ। अब यसमा के गलत छ हजुर? जसलाई मन पर्दैन नपरोस्, पर्नेलाई पर्छ। हजुरहरूले त माया गर्नुभएको छ नि हैन? प्यार से बोलो। आफ्नो लागि पहिले खुद आगे बढ्नुपर्छ। यो समाज कस्तो छ भने आफू केही नगर्ने, अर्काले गरेको देखेर जलन गर्ने। आज दुनियाँ किन पछाडि परेको छ? हामी किन अगाडि बढ्न सकेका छैनौँ? किनकि हाम्रो सोच विचार सङ्कुचित छ। दुई प्रकारका व्यक्ति हुन्छन्। एक बार एउटा सानो घटनामा बताउँ हजुरलाई। एउटा गाउँको व्यक्ति थियो, पुरानो जमानाको कुरा। पुरानो जमानामा लालटेन चल्थ्यो, हजुरले देख्नुभएको छ लालटेन? हाँ। त्यो व्यक्ति गाउँबाट सहर गएछ र सहरमा त्यो बेलाको सहरमा बिजुली थिएन, लालटेन थियो। अब त्यो गाउँको व्यक्ति सहर गएछ, सहरबाट लालटेन किनेर घर लगेछ। अब गाउँमा भिड लाग्यो। अब गाउँको कुरा, गाउँमा त एउटा सानो केही चिज नयाँ आयो भने पनि तुरन्त गाउँभरि हल्ला फैलिन्छ, अरे उसको घरमा यो चिज आएको छ, चलो हेर्नलाई जाउँ। पुरै गाउँका मान्छेहरू आएछन् लालटेन हेर्नलाई। अब बडा विचित्र, यो कस्तो कस्तो खालको बत्ती हो। उसले बाहिर आँगनमा टाँगेछ, त्यो व्यक्तिले लालटेन घरको आँगनमा टाँग्यो, खुब रोशनी भएको छ, उज्यालो भएको छ, प्रकाश भएको छ। अब लालटेन बडा विचित्र, गाउँका व्यक्तिहरूलाई एकदमै आश्चर्य कुरा भयो। अब गाउँका व्यक्तिहरूले सबै जम्मा भएर भन्दछन्, हावा चल्दा पनि, हुरी आँधी चल्दा पनि यसको लालटेन बुझ्दैन, निभ्दैन। और हाम्रो घरमा बालिने ज्योति अलिकति पनि हावा चल्यो भने निभिहाल्छ। अब के गर्ने? गाउँलेहरूले विचार गरे, एउटा सङ्गठन बनाए और त्यो व्यक्तिको कुरा काट्न थाले। अरे उसको घरमा जोत छ, यस्तो यस्तो चमकदार चिज छ, पुरा प्रकाश पनि हुन्छ और निभ्दैन पनि। अब हामी के गर्ने? सबलाई जलन भएछ। एउटा व्यक्ति भन्दछ, हामीसँग नभएको चिज त्योसँग हुँदा हामी कसरी बर्दाश्त गर्ने? अब एक काम गरौँ, त्यो बाहिर भएको काँच हुन्छ नि, सिसा, लालटिन भित्र जुन जलेको जोत हुन्छ बाहिर त्यसलाई बचाउने एउटा सिसा हुन्छ। अब जसले देख्नु भएको छ उहाँको अभी माइन्डमा लालटिन नै घुमिरहेको होला। प्यार से बोलो।
राधे राधे।
अब त्यो काँचलाई फोडिदेऊ, हामीसँग नभएको चिज उसँग किन राख्न दिने? व्यक्तिहरू भन्दछन्। और एउटा व्यक्ति भन्दछ, यो एउटा तरिकाले उसको घरमा पनि लालटिन रहित बनाउन सकिन्छ, उसलाई दुःख दिन सकिन्छ। यो हो एउटा मूर्ख सोच। र एउटा बुद्धिमान व्यक्ति भन्दछ, एक काम गरौँ, उसको लालटिन तोड्नुभन्दा हामी पनि सहर जाउँ, मेहनत गरेर कमाई गरौँ और त्यस्तै लालटिन हामी पनि ल्याउँ। त्यस्तो गर्यो भने यो गाउँको नै विकास हुनेछ, गाउँको विकास हुनेछ, पुरा गाउँ चमकदार हुनेछ। यो हो बुद्धिमानी सोच। अब यो दुईवटा सोचमा कुन सोच राम्रो हजुर भन्नुहोस् त? हजुर हाँ, अब सुनाई तो दिया नहीं, लेकिन मैं अपने हिसाब से समझ लेती हूँ। हजुर भन्दै हुनुहुन्छ, जसले भन्यो कि लालटेन लाउँ, पुरा गाउँमा लालटेन जलाउँ, विकास गरौँ, त्यो सोच उच्च होला। त्यस्तै म निवेदन गर्न चाहन्छु, आफूसँग केही कुरा छैन, यदि अरूसँग छ भने त्यसलाई देखेर जल्ने होइन प्यारे। यदि कसैको छोराछोरी अगाडि बढेका छन् भने खुट्टा तान्ने काम नगर्नुहोस्, अगाडि बढ्नेलाई बढ्न दिनुहोस्, जति सकिन्छ सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। अरे उसको छोराछोरीले यति राम्रो नम्बर ल्यायो, यति राम्रो पढाइ गर्यो, यो स्थानमा पुग्यो, हामी पनि सपोर्ट गरौँ, साथ दिउँ, त्यो भाव ल्याउनु पर्छ।
लेकिन आजकलको समाजमा जलन भावना, अरूप्रति द्वेष, ईर्ष्याको भावना यति बढेको छ नि, अहिलेको समयमा आफ्नै दाजुभाइको छोराछोरीले प्रगति गर्दा पनि हामीलाई रातमा चैनको निद आउँदैन। यो अहिलेको समयको दुर्दशा हो महाराज। सपोर्ट गर्नु, साथ दिनु, सहयोग गर्नु और अरूलाई देखेर जल्ने होइन। यदि कोही व्यक्ति ऊँचा स्थानमा पुगेको छ भने हामीले पनि आफ्नो सोचलाई, आफ्नो विचारलाई, आफ्नो कार्यलाई और आफ्नो लक्ष्यलाई कसरी उच्च बनाउने और हामी पनि त्यो ठाउँमा पुग्ने, यदि यो सोच समस्त नेपालीको भयो भने नेपालमा कुनै पनि ठाउँ अविकसित हुँदैन थियो। नेपालको प्रत्येक ठाउँ विकसित हुन्थ्यो। सानो सानो गाउँका व्यक्ति पनि शिक्षित हुन्थे। सबैको कामलाई सम्मान गर्नुहोस्, जलन भाव पूर्णतः निकालिदिनुहोस्। सफलताको प्रमुख उपाय नियम नै यही हो। यदि हजुरहरू पनि चाहनुहुन्छ भने, सफल हुन चाहनुहुन्छ भने जलन भावलाई सबसे पहिले निकालिदिनुहोस्। हर ठाउँमा सम्मिलित हुने, हर ठाउँमा अरूको प्रशंसा गर्न सक्ने यस्तो उदार भाव आफूमा प्रकट गर्नुहोला। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना जी, मस्ती में बोल दीजिए ना। अब यहाँ भगवान कृष्णले पाण्डवलाई भन्नुभयो, हजुरहरू शिविरबाट पर जानुहोस्, यहाँ नबस्नुहोस्। अब पाण्डवहरू भगवानसँग गए। त्यो समयमा यता दुर्योधन रोइरहेको छ, यति ठुलो विशाल युद्धमा मैले हारेँ, अब के गर्ने, मेरो त बेइज्जतै भयो भनेर रुँदैछ। उसी समय अश्वत्थामा पुग्यो। अश्वत्थामा जब पुगे, दुर्योधनलाई देखेर सोध्दछन्, महाराज हजुर दुःखी किन हुनुहुन्छ? पुरा कुरा त थाहा छ, म किन दुःखी भएको छु तिमीलाई पनि थाहा छ। अश्वत्थामा भन्दछन् कि हजुरले यदि मलाई पहिला नै सेनापति नियुक्त गरिदिनु भएको भए आज यस्तो प्रकारले हजुर रुन पर्दैन थियो, हजुरको जित हुन्थ्यो और पाण्डवको हार हुन्थ्यो। दुर्योधन भन्दछ, अहिले पनि केही बिग्रेको छैन, भर्खर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदिए, सेनापति बनाएर पाण्डवलाई मार्नको लागि पठाए। रातको समय देवी द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा सुताएकी छिन्। आमाले बडो प्रेमको साथमा बच्चाहरूलाई, 5 बालकहरूलाई शयन गराउनु भयो द्रौपदी माताले। भगवान पाण्डवलाई लिएर शिविरबाट पर जानुभएको छ। सुतेको त्यो अवस्थामा अश्वत्थामा आयो। अश्वत्थामालाई लाग्यो कि ये सुतिरहेका 5 साना बालक होइनन्, पाण्डव सुतिरहेका छन्। साना साना बालकको शिरलाई काटिदिए और त्यही शिरलाई लिएर दुर्योधनको पासमा पुगे, समीपमा पुगे। दुर्योधनले जब टाढाबाट हेर्दछन् अत्यन्त प्रफुल्लित भए, हर्षित भए। दुर्योधनलाई लाग्यो कि मेरा शत्रुको आज उद्धार भयो, मृत्यु भयो, अब त निश्चित नै जित मेरो भइसक्यो, महाभारतको यस विशाल युद्धमा जित मेरो भइसक्यो। दुर्योधन अत्यन्त खुस भयो, हाँस्न थाल्यो। और जब अश्वत्थामाले 5 पाण्डवको शिरलाई हातमा राखिदिए, हातमा लिने बित्तिकै दुर्योधनले हातमा शिरलाई पक्रने बित्तिकै बच्चाको शिर कोमल थियो। दुर्योधन भन्दछ, यो त पाण्डवको शिर हुनै सक्दैन, युद्ध गर्दाखेरि मलाई राम्रोसँग थाहा छ 5 पाण्डवको शिर त अत्यन्त कठोर, पत्थर समान कठोर थियो, लेकिन यो कोमल त पाण्डव पुत्रको शिर हुन सक्छ। अब दुर्योधन पनि रुन थाल्यो।
अरे अश्वत्थामा, तिमीले यो के गरिदियौ? अब त हाम्रो कुलमा पानी दिनको लागि पनि कोही पनि जीवित छैन, वंश नै विनाश भइसक्यो। अब दुर्योधन पनि रुन थाल्यो, तडपिन थाल्यो और त्यही समय दुर्योधनको पनि देहान्त भयो। उता माता द्रौपदी आफ्ना सुताएका छोराहरूलाई उठाउनको लागि जानुभयो। माता द्रौपदी जब शिविरमा पुग्नुभयो, साना साना बच्चाहरूलाई सुताइएको थियो। 5 पुत्र मध्ये 5 जनाको मृत्यु भएको छ। जहाँ आफ्ना छोराहरूलाई सुताइएको थियो त्यहाँ पर केवल रक्त बगिरहेको छ, चारैतिर रगतै रगतको खोला बगेको छ, केवल शरीर छ, कसैको पनि शिर त्यहाँ छैन, केवल शरीर बचेको छ। त्यो अवस्थालाई देखेर माता द्रौपदी अत्यन्त विचलित हुनुभयो, रुन थाल्नुभयो, चेच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो। जमिनमा बसेर माता द्रौपदी रुँदै हुनुहुन्छ। सज्जन वृन्द, एउटी आमाले जब आफ्ना पाँच पाँच सन्तानलाई त्यो अवस्थामा, मृत अवस्थामा देखिसकेपछि ती देवी द्रौपदीको अवस्था कस्तो भयो होला? आमाको लागि यो सहन गर्न अत्यन्त दुखदायी हुन्छ, अत्यन्त कष्टदायी हुन्छ। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानं तदा रुदद्वाष्पकलाकुलाक्षि तं सान्त्वयन्नाह किरीटमाली। माता शिशूनां निधनं सुतानां। आज एक माँ देवी द्रौपदी आफ्ना 5 पुत्रलाई यो अवस्थामा, मृत अवस्थामा देखिसकेपछि अत्यन्त तडपिनुभयो, रुन थाल्नुभयो। सज्जन वृन्द, माको हृदय बडा कोमल हुन्छ। आमाको हृदय, आमाको मन त यस्तो हुन्छ। म बार बार आमाको महिमाको, बाबाको महिमाको वर्णन गर्छु। माता पिताको महिमा यो संसारमा जति वर्णन गरे पनि कहिले पनि सकिँदैन। छोराछोरीलाई अलिकति पनि चोट लाग्यो भने, अलिकति पनि खरोच लाग्यो भने आमाको मन, बाबाको मन व्याकुल हुन्छ। आज देवी द्रौपदी आफ्नो छोराहरूलाई मृत अवस्थामा देखिसकेपछि रुन थाल्नुभयो, तडपिन थाल्नुभयो। रातमा मैले जुन पुत्रलाई आफ्नै हातले सुताएको थिएँ, एक भी पुत्र अब जीवित छैन। माता द्रौपदी कराउँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ। भैँमा लेटेर मैया द्रौपदी जोड जोड आवाजमा रुन थाल्नुभयो। अर्जुन आए, भगवान कृष्ण आउनुभयो। भगवान कृष्णजी जब त्यो दृश्यलाई देख्नुहुन्छ, अर्जुनले जब त्यो दृश्यलाई देख्दछन्, अर्जुनले तुरन्त सोध्नुभयो, देवी यो अवस्था यहाँ कसले गरेको हो? कुन पापी हो जसले हाम्रो पाँच पाँच पुत्रलाई सुतेको अवस्थामा मारिदियो? द्रौपदी मैया भन्नुहुन्छ, स्वामी यो कुराबाट म पनि अन्जान छु। रातमा मैले सुताएर गएको थिएँ, बिहान उठाउन आउँदाखेरि एक सन्तान एक बालक पनि जीवित छैन। नजाने कुन पापी होला जसले मेरो पुत्रको यसरी हत्या गर्यो, सुतेको बालकलाई मारिदियो। सज्जन वृन्द, सुतेको बालकलाई मार्नु सर्वथा पाप हो। मत्तम प्रमत्तमुन्मत्तम सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवित् नरिपुं हन्ति धर्मवित्। मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियम जडम। सज्जन वृन्द, कहिले पनि सुतेको बालकलाई मार्न हुँदैन, यो सर्वथा पाप हो। यस्ता व्यक्तिलाई आतताई भनिन्छ। यो महापाप हो। स्त्रीलाई मार्नु महापाप हो। नारीमाथि हात उठाउनु सर्वथा पाप हो। नारी साधारण होइनन् प्यारे, नारी एक शक्ति हुन्, नारी एक देवी हुन्, नारी एक जननी हुन्, नारी एक माता हुन्। नारी बिन दुनियाँ चल्दैन। यो दुनियाँ चलिरहेको छ, यदि दुनियाँमा नारी छैन भने यो दुनियाँ चल्दै चल्दैन, सृष्टि नै बन्द हुन्छ। नारीलाई मार्नु, हात उठाउनु पनि महापाप हो। सम्मान करो नारी का, सम्मान करो नारी का, क्योंकि नारी से ही दुनिया चलती है। मर्द भी पैदा होकर उसी नारी के गोद में पलता है। आज पुरुष जो बलको अभिमान घमण्ड गर्दछन् नि, ती पुरुषले पनि नारीको गोदमा, नारीको गर्भबाट जन्म लिएर त्यही नारीको गोदमा उसको पालन भएको हुन्छ, ठुलो भएको हुन्छ। र ठुलो भएर पुरुषार्थ देखाउँछन्, नारीमाथि अत्याचार गर्छन्। सावधान हुनुहोला, यदि हजुरहरू पनि आफ्नो घरमा नारीमाथि अत्याचार गर्नुहुन्छ, नारीलाई रुखो वचन बोल्नुहुन्छ, बाहिरबाट नचाहिने आहार सेवन गरेर घरमा आएर ती घरमा रहने नारीमाथि अत्याचार गर्नुहुन्छ, हात उठाउनुहुन्छ भने हजुरलाई नरकमा पनि जग्गा मिल्नेवाला छैन। नारी महान हुन् भनिन्छ। जुन घरमा नारीको सम्मान हुन्छ त्यो घरमा त महाराज देवता पनि मुस्कुराएर प्रवेश गर्दछन्। यदि घरमा भगवानलाई बोलाउन चाहनुहुन्छ, यदि आफ्नो घरमा भगवानको वास गराउन चाहनुहुन्छ भने केही नगर्नुहोस्। घरमा भएकी छोरी, बुहारी, आमा, दिदी, बहिनी, नन्द भौजाई सबलाई माया गर्नुहोस्, सबलाई प्रेम गर्नुहोस्, सबलाई सम्मान दिनुहोस्। नारीको सम्मान सर्वप्रथम जरुरी छ। यदि हजुरको घरमा तरक्की हुन्छ, लक्ष्मीको आगमन हुन्छ त केवल नारीको सम्मानले हुन्छ। यदि घरमा चलाउनको लागि नारी छैनन् भने एक दिन हजुरको पत्नी माइके गएको दिन हेर्नुहोला, घरको अवस्था कस्तो हुन्छ।
घरको अवस्था बिग्रिएको हुन्छ। रसोई घरमा बर्तन चारैतिर फैलिएको छ, जुठा सिङ्कमा जुठन छ, बासी भोजन फ्रिजमा छ, झाडु नलगाएर घर गन्दा भएको छ। पाहुना आयो भने पनि लाज लाग्ने अवस्था छ। एक दिन घरमा नारी छैनन् भने त्यो घर शमशान घाट जस्तो बन्दछ। और जब नारीको प्रवेश हुन्छ त्यही दिन त्यो घर स्वर्ग जस्तो बन्दछ, स्वर्ग बन्दछ। म हमेसा निवेदन गर्छु, नारीले पनि आफ्नो मर्यादा, आफ्नो सम्मानको ख्याल गर्नुपर्छ। मेरो कुनै पनि कुरा दुईवटै मत हुन्छ। म नारीको बहुत सम्मान गर्छु किनकि म पनि नारी हुँ, तर नारीले पनि आफ्नो मर्यादामा बस्न जरुरी छ। हजुर भन्नुहुन्छ मेरो सम्मान होस्, तर हजुरको ड्रेसअप नै यस्तो छ, सम्मान त के नमस्ते गर्न पनि लायक छैन भने फेरि त्यो पनि एउटा नराम्रो कुरा हो। नारी दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु, म आदेश गर्दिनँ हजुर, निवेदन गर्छु। हजुर मेरो उमरको हुनुहुन्छ, यो उमर खान, खेल्न, घुम्न खुब मन लाग्छ, अच्छा अच्छा ड्रेसअप गर्न मन लाग्छ, तर हजुर राम्रो लुगा लाउनुहोस्, मर्यादित लगाउनुहोस्। यदि हजुर वास्तवमा सम्मान पाउन चाहनुहुन्छ भने हजुरको लवाज पनि राम्रो हुनुपर्छ। बजाउनुहोस्, जोरदार बजाउनुहोस्। हाँ, हामीहरूलाई सम्मान नै भएन त भन्छौँ, और बजारमा पुरा आधा आधा कपडा लगाएर घुमेका हुन्छौँ। मैले देखेको कति ठाउँमा जान्छु, कहीँ कहीँ त यतापट्टि त पुरा बाजु हुन्छ फुल बाहुला, और अर्को हातमा त छैन, खाली प्यान्ट जिन्स लगाउँछौँ, घुटनाबाट च्यातिएको। अरे हजुर यति गरिब पनि हुनु हुँदैन। 4000मा बजारमा गएर हामी खुब राम्रो ड्रेस खरिद्छौँ, किनेर ल्याउँछौँ, आधा एक बाजु भएको टी सर्टहरू घुटनाबाट च्यातिएको प्यान्ट, और सम्मान कहाँबाट? कपडा हो गए आधे तो लाज कहाँ से आए? चेहरा हो गया मेकअप का तो सौंदर्य कहाँ से आए? इस बात को ध्यान राख्नुहोस्। नारी पनि सुसज्जित भएर रहनुहोस्। घरमा श्रृङ्गार, शास्त्रमा श्रृङ्गारको लागि मना छैन। हाम्रो धर्ममा 16 श्रृङ्गारको वर्णन छ। सज्जित भएर सुन्दर धोएको साफ वस्त्र धारण गर्नुहोस्, सुगन्धित वस्त्र धारण गर्नुहोस्, श्रृङ्गार गर्नुहोस्। तर आज त श्रृङ्गारको नाममा पनि ओ श्रृङ्गारलाई पनि हामी फेसनतिर लिएर गइरहेका छौँ। केवल नारी नै, अब यहाँ नारीहरूको लागि हाम्रो लागि देवीजीले धेरै बोल्नुभयो, अब पुरुषहरूको लागि सुन्नुहोस्। फेसनको नाममा हेयरकट गराउनलाई हामी जान्छौँ नि, और आधा तो पता नहीं कौन सा कौन सा फेसन करते आजकल। कपाल बाल आदि त छैन और आदि खडा छ बाल। हाँ, तपाईहरू गर्नुहुन्छ कि हुँदैन यस्तो? हाँ, ये फेसनको चक्करमा कहिले बाल सिधा, कहिले कर्ली, कहिले स्ट्रेट, और कहिले रातो, कहिले पिलो गर्दा गर्दै बाल नै उड्छ। हजुर चक्करमा नबन्नुहोस्, फेसन गर्नुहोस् तर सुहाउने श्रृङ्गार गर्नुहोस्, वस्त्र धारण गर्नुहोस्, राम्रो राम्रो महँगो लगाउनुहोस्, आधा अधुरा कपडा नलगाउनुहोस्। यदि वास्तवमा सम्मान चाहनुहुन्छ भने पुरै कपडा, हजुर मेरो कुनै पनि फोटोमा हेर्नुहोला, फेसबुकमा मेरो कपडालाई हेर्नुहोला, सधैँभरि ढाकिएको हुन्छ यहाँदेखि तल पैरसम्म।
और पुरा कपडा लगाएर पनि म नराम्रो त देखेको छैन, छ कि छैन? अच्छा, झुट नबोल्नु, सचमा म नराम्रो छु? हजुर राम्रो छु नि हैन? आफ्नै तारिफ गरेको जस्तो होला। हजुरहरूलाई राम्रो लागेको भएर मैले भनिदिएको हजुरको तर्फबाट। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नम विरथम भीतम नरिपुं हन्ति धर्मवित्। कहिले पनि नारीमाथि हात उठाउनु हुँदैन, महापाप हो। बाल हत्या गर्नु महापाप हो। धर्मले त आदेश गरेको हुन्छ, यदि शत्रु पक्षमा पनि शस्त्र रहित छ भने शत्रुलाई पनि हात उठाउनु महापाप हो। हजुरको हातमा शस्त्र छ, लेकिन सामनेवाला जो लडाई गर्दैछ ऊ शस्त्र रहित छ भने त्यो बेला पनि हात नउठाउनुहोस्। त्यस्तो अवस्थामा मार्नु पनि पाप हो। भगवान कृष्ण हेरिराख्नु भएको छ। अर्जुन भन्नुहुन्छ, जुन पापीले हाम्रो बच्चाको हत्या गर्यो त्यसलाई यहीँ ल्याएर तिम्रो सामने शिर काट्नेछु। भगवानलाई लिएर तुरन्त अर्जुनजी जानुभयो। अश्वत्थामा भागिरहेको थियो और त्यो अवस्थामा अश्वत्थामालाई देख्ने बित्तिकै भगवान भन्नुहुन्छ मारिदेऊ। अर्जुन भन्नुहुन्छ मार्दैन, द्रौपदी देवीको सामने गएर नै मार्नेछु। लिएर गए। देख्ने बित्तिकै देवी द्रौपदी अर्जुनलाई भन्नुहुन्छ, स्वामी हजुर मेरो बातलाई कुरालाई मानेर यिनलाई यत्तिकै जान दिनुहोस्, नमार्नुहोस्। अर्जुन भन्नुहुन्छ किन नमार्ने? द्रौपदी देवी भन्नुहुन्छ कि यही गुरुपुत्र हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, और तेस्रो कारण आज आफ्नो बच्चालाई मृत अवस्थामा देखेर जुन प्रकारले म रोइरहेको छु, त्यो पीडा, त्यो तडप, त्यो दर्द यिनको आमाले नभोग्न परोस्, भोग्न नपरोस्। जुन दुःख मलाई भएको छ त्यो दुःख अरूकी आमाले नपाओस्, यस्तो विचार द्रौपदी मैयाको छ। हामीहरूले पनि आफ्नो विचारलाई यस्तै बनाउनु पर्छ। तर हामीहरू त विचार बनाउँछौँ, जुन दुःख हामीले पाएका छौँ त्योभन्दा डबल दुःख अरूलाई होस्। द्रौपदी मैया जब रोक्नुहुन्छ, युधिष्ठिरजीलाई द्रौपदी देवीको कुरा मन पर्यो। त्यसपछि अर्जुन भन्नुहुन्छ यहीँ मार्दिने। युधिष्ठिरजी द्रौपदीजी भन्नुहुन्छ नमार्नुहोस्। भीम भन्नुहुन्छ अहिले मार्दिने। अब अहिलेसम्म भगवानलाई कसैले पनि सोध्नु भएन। भगवान टाढा उभिनु भएको छ। आपसमा चर्चा भइरहेको छ, भगवानलाई सोध्नको लागि कसैले आवश्यक मान्नु भएन। बहुत देर पश्चात अर्जुन भन्नुहुन्छ, प्रभु हजुर किन चुपचाप उभिनु भएको छ? हजुरले केही आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, मलाई लाग्यो हजुरको परिवारमा चर्चा भइरहेको छ, बीचमा म किन बोल्न जानु। सज्जन वृन्द, कसैको फ्यामिली मिटिङ भइरहेको छ, पारिवारिक चर्चा भएको छ भने त्यो ठाउँमा सल्लाह दिन जान हुँदैन। अर्काको परिवारको झगडामा कहिले पनि नपर्नुहोला। अब हाम्रो बानी कस्तो छ, सल्लाह दिने खुब ठुलो बानी। यो दुनियाँमा सल्लाह बडो सस्तो चिज हो हजुर। सल्लाह जुन हुन्छ नि, अरूलाई ज्ञान दिने, हजुर यो गर्नुहोस्, यहाँ यो चिज भएन। अब यो पण्डाल छ, कुनै कुनै व्यक्तिको त बानी हुन्छ, यहाँ यो भएन, यहाँ लाइट भइदिएको भए राम्रो हुन्थ्यो। आफूले नि नगर्ने, अरूले गरेको पनि कमी निकाल्ने। यो मञ्च किन यति माथि, अलि तल भएको भए राम्रो हुन्थ्यो। कसै कसैको बानी हुन्छ, सल्लाह नदिनुहोस्।
यो दुनियाँमा सल्लाह बडो सस्तो चिज हो। यदि हजुर एकसँग माग्नुहुन्छ भने हजार व्यक्ति दिन आउँछन्। और सहयोग बहुत महँगो चिज, हजारौंसँग माग्नुहोस् मुस्किलले कसै एकबाट प्राप्त हुन्छ। यदि केही गर्न चाहनुहुन्छ भने दोस्रोलाई, अरूलाई सहयोग गर्नुहोस्। सल्लाह त जसले पनि बाटोमा हिँड्दा हिँड्दै नयाँ भेटिएको मान्छेले पनि दिन सक्छ। आफ्नो मत और भनिन्छ, जबसम्म हजुरलाई कसैले सल्लाह मागेको हुँदैन तबसम्म नदिनुहोस्। फ्रीमा ज्ञान दिन पनि हजुरकै लागि नोक्सान हुन्छ। अर्काको झगडामा पर्नु पनि हजुर नै। अच्छा, उनीहरूको त आफ्नो घरको झगडा गरेर लडाइँ गरेर पछाडि मिल्छन्, बादमा नराम्रो को हुन्छ? जो बीचमा राम्रो पल्टिने मान्छे हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। अब त्यसपछि भगवान भन्नुहुन्छ, अब हजुरले ज्ञान माग्नु भयो त सुन्नुहोस्, म दिन्छु। भगवान भन्नुहुन्छ, अर्जुन, ब्रह्मबन्धु न हन्तव्या आततायि बधार्हणाः मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्रह्मबन्धुर न हन्तव्य आततायी वधारहण। अर्जुन, अश्वत्थामा ब्राह्मण हुन्, यिनलाई मार्न सर्वथा पाप हुन्छ। ब्रह्म हत्याको पाप जस्तो ठुलो यो दुनियाँमा अरू कोही पाप छैन। पर आतताई बधारहण, यो अश्वत्थामा पापी हो, जसले बाल हत्या गरेको छ, उसलाई छोड्न पनि पाप हो। अब विचार गर्नुहोस्, व्यक्ति एक छ, आदेश दुई छ। भगवान भन्नुहुन्छ, म धर्मको वक्ता हुँ, मैले जति आदेश गर्छु केवल धर्मोचित आदेश गर्छु। धर्मबाट रहित भएर, विमुख भएर मेरो एक पनि शब्द निक्लदैन। त्यसैले हजुरले पालन गर्नु हजुरको धर्म हो। यो व्यक्ति ब्राह्मण हो, नमार्नुहोस्, पापी हो, नछोड्नुहोस्। अब अर्जुन फस्नुभयो। अर्जुनले विचार गर्नुभयो, अब त म कस्तो सङ्कटमा परे, अब के गर्नु होला, मार्नु पनि हुँदैन, छोड्नु पनि हुँदैन। अब अर्जुन पनि साधारण त होइन। यदि हामी जस्ता साधारण व्यक्ति भएको भएदेखि त कुछ निर्णय लिन पाउनु हुँदैन थियो होला। तर अर्जुन पनि भगवान कृष्णजीको चेला हुनुहुन्छ, पक्का चेला। याद आयो, गीतामा भगवानले भन्नुभएको थियो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां सम्भावितस्य चाकीर्ति मरणादतिरिच्यते। भगवानले गीतामा भन्नुभएको छ, सम्मानीय व्यक्तिको अपमान पनि मृत्यु समान कष्टदायक हुन्छ, हैन? यदि कसैको ठुलो इज्जत छ, ठुलो प्रतिष्ठा छ और त्यो प्रतिष्ठित इज्जतदार व्यक्तिलाई भरी सभामा ल्याएर अपमानित गरिदियो भने त्यो भन्दा ठुलो लाज मर्नु, मरे जस्तो कुनै पनि हुँदैन। प्यार से बोलो,
राधे राधे।
त्यो भन्दा ठुलो मृत्यु हुँदै हुँदैन। और अर्जुनले अश्वत्थामाको शिरमा एउटा मणि थियो, त्यसलाई तलवारले निकाले और त्यसपछि शिविरबाट धक्का दिएर बाहिर पुर्याइदिए। अश्वत्थामालाई अपमानित यति गरियो, मृत्यु बराबर कष्टदायक भयो। अर्जुनले अश्वत्थामालाई जानबाट होइन अपमानबाट मार्दछन्। अश्वत्थामा गयो, उसले विचार गर्दछ, अब म कसैलाई पनि छोड्दिनँ, मेरो यत्रो ठुलो बेइज्जती भयो।
मेरो इज्जतको धज्जियाँ उडाइदिए, अब म के गर्ने? जति पनि यो कुलका बाल बच्चा छन् सबलाई मारिदिन्छु, कसैलाई छोड्दिन, वंश विनाश गरिदिन्छु। अब याद आयो, सबैलाई त मारिदियो, बच्यो को? अब फेरि अश्वत्थामा भन्दछन्, महाभारतको युद्धमा पत्ता चलेको थियो, थाहा भएको थियो, अभिमन्युकी पत्नी उत्तरा देवी गर्भवती छिन्। अब त्यही उत्तराको गर्भमा प्रहार गरेर, ब्रह्मास्त्र प्रहार गरेर त्यो गर्भमा भएको बालकलाई पनि मार्नेछु। अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्यो। जब ब्रह्मास्त्र लाग्यो, देवी उत्तरा तडपिन्छिन्। भगवान त्यही समय द्वारिकातिर प्रस्थान गर्दै हुनुहुन्थ्यो। दौडिएर देवी उत्तरा भगवानको चरणमा पक्ड्दछिन्। पाहि पाहि महायोगिन् देव देव जगत पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। आज देवी उत्तरा दौडिएर गइन्, पाहि माम रक्ष माम पाहि माम, हे नाथ मेरो रक्षा गर्नुहोस्। यो दुनियाँमा म कसैको अगाडि हात जोड्दै म गइन, किनकि मलाई थाहा छ संसारमा रहने हर व्यक्ति स्वार्थी छन्। यो संसारमा कसैले कसैलाई कुनै पनि गुण लाउँदैन बिना स्वार्थ। यो दुनियाँमा प्रत्येक रिश्ता केवल स्वार्थले चल्छ। यदि हजुर कसैलाई 10,000 दिनुहोस्, तुरन्त त्यो व्यक्ति हजुरको खुट्टा ढोग्न तयार हुन्छ। यो दुनियाँ बडा स्वार्थी झुटो दुनियाँ छ। यो दुनियाँमा कसैले बिना स्वार्थ कसैको प्रति पनि कुनै पनि उपकार गर्दैन। प्रसङ्ग अत्यन्त सुन्दर छ और मलाई लाग्यो कि विशेष सूचना पनि जरुरी छ। आउनुहोस्, केही विशेष सूचना, तत्पश्चात यो सुन्दर भावमयी कथालाई हामीहरू निरन्तरता दिनेछौँ।
ओम बोली राधा कृष्ण भगवान।